नेपालको हकमा चाहिँ छुट्टा छुट्टै गर्नुपर्छ भन्ने कुरा वर्षौँदेखि उठेको कुरा हो र प्रत्येक वर्ष तपाईँको चाहिँ राष्ट्रिय योजनामा पनि यो समावेश हुँदै आएको र प्रत्येक वर्षको बजेट कार्यक्रममा पनि नीति तथा कार्यक्रममा यो हुँदै आएको छ। भनेपछि यहाँ राष्ट्रघात र राष्ट्रवादको कुरा छ नि, यो चाहिँ होइन, यो चलेकै छ। फेरि मानलजीले भनेको कुरा चलेकै छ। यो चाहिँ
अब
यतातिर हामी चाहिँ लाग्नु हुँदैन जस्तो लाग्छ। राजनीतिले यो कुरा निर्धारण गर्ने हो। हाम्रो देशको सापेक्षतामा सेपरेसन गर्दा नै ठिक हुन्छ भन्ने अहिलेसम्मको निचोड हो र मलाई लाग्छ संसदमा एकमत जस्तै भइसकेपछि यो विधेयक आएको हो। अब यहाँ म अलिकति भनौँ, एउटै मात्रै कुरा गरेर टुङ्गाउँछु। वर्षौँदेखि कालो सूचीमा परेर हाम्रो जहाजहरू बाहिर जान नहुने, त्यो चाहिँ राष्ट्रवाद, हुने होइन। यसलाई चाहिँ तपाईँको यो सबैको सरसल्लाह सुझाव र हाम्रो अनुभवमा यसरी जानुपर्छ, यो राष्ट्रघात हुने, यसलाई चाहिँ खारेज गर्नुपर्छ, पूर्ण रूपले निषेध गरेर तपाईँहरू जानुपर्छ जस्तो मलाई लाग्छ। कोरियामा 2 लाख टिकट तपाईँको चाहिँ
एउटा कुरा
भर्टिकल तपाईँको शुल्क वृद्धि गरिँदैन तबसम्म हामीले विमानस्थललाई नाफामूलक बनाउन पनि सक्दैनौँ। त्यसको लागि इफिसियन्सी कसरी बढाउने भन्नेतिर ध्यान दिनुपर्छ, त्यो ध्यान अहिलेसम्म गएको छैन। अब यो तपाईँको यो प्रस्तावित तपाईँको यो दुईटा यो आइसकेपछि यसको जोखिम के त? एउटा जोखिम पनि हुन्छ। स्पेसली म जोखिम अरू विषयमा देख्दिनँ, तर कर्मचारीहरू, प्राय कर्मचारीहरू धेरै संवेदनशील हुन्छन् र कुनै पनि संस्थाको भनौँ न त्यसको सफल सञ्चालनको लागि त्यहाँ रहेका कर्मचारीको क्षमता, दक्षता, उनीहरूको लगनशीलताले प्रत्यक्ष भूमिका खेल्छ। यो टुक्रिसकेपछि हामीले खाइपाएको तलब सुविधा वृद्धि विकासमा के असर पर्छ भन्ने उनीहरूको एक चासो देखिन्छ र तर यो दुइटै एनमा कर्मचारीहरूलाई खाइपाई आएको तलब सुविधा वृद्धि विकासमा पनि खासै असर पर्ने गरी यो ऐन आएको छैन, त्यसले गर्दा त्यो असर पर्छ भन्ने मलाई लाग्दैन। अब यति भइसकेपछि अब यो दुईटा विधेयकहरू आएको छ छुट्टा छुट्टै। मैले सर र यो दुईटा विधेयकहरू सर र हेर्ने अवसर पाएको थिएँ। जस्तो यो रेगुलेटरी विधेयकमा र सर्भिस प्रोभाइडर विधेयकमा परिभाषामै धेरै परिभाषाहरू छुटेको छ जुन आवश्यक छ र परिभाषा लेख्दाखेरि हामीहरूले ठ्याक्कै तपाईँको यो अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले जुन परिभाषा दिएको छ ठ्याक्कै त्यही परिभाषालाई उल्था गर्नुपर्छ। त्यसको जुन भाव छ त्यो भाव गलत तरिकाले जाने गरी परिभाषा राखिनु हुँदैन र त्यस्ता केही परिभाषाहरू थप्नुपर्ने, जस्तो रेगुलेटरी अथोरिटीतिर हामीसँग हेलिप्याड भन्ने परिभाषै देखिँदैन, जबकि हाम्रो थुप्रै हेलिप्याड छन्, हेलिपोर्टहरू छ। क्याटरिङ सेवाको देखिँदैन, उड्डयन सुरक्षाकै त्यहाँ परिभाषा म देख्दिनँ। इजाजत पत्र, प्रमाणपत्र, स्वीकृति पत्र, निरीक्षण, निरीक्षक, खतराजन्य वस्तु लगायतका केही विषयहरूमा परिभाषा नै तपाईँको छुटेका छन् र केही परिभाषाहरू अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले परिभाषित गरे भन्दा अलिक फरक तरिकाले फरक फरक भावमा आएको छ, यसलाई सच्याउनुपर्छ। किनभने यो सेवा भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसले प्रभाव पर्छ। नेपालको सेफ्टी ओभरसाइट क्यापेबिलिटी, नेपालबाट उड्ने जहाजको अथवा नेपालबाट उडाउने जहाज के अरे वायुयान चालकको अथवा नेपालका विमानस्थलको सुरक्षा सेवा र दक्षताले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको सुरक्षा, उनीहरूको सेवामा समेत प्रत्यक्ष प्रभाव पर्छ। यो भनेको एउटा अन्तर्राष्ट्रिय नेचरको कारणले गर्दाखेरि यसमा भएका परिभाषाहरू पनि सोही अनुसार परिभाषित हुनुपर्छ। के गर्छ भने यो ठिक छ कि छैन भनेर आफै पनि चेकजाँच गर्दै हिँड्छ। त्यहाँ के देखिन्छ भने आफैले यो काम गर्नुपर्छ भन्ने, यो काम आफैले ठिक छ भन्दै हिँड्दाखेरि आफूले गरेका कमी कमजोरी लुकाउने सम्भावना रहन्छ कि रहँदैन? अवश्य पनि रहन्छ। त्यसलाई हामी के भन्छौँ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ रहन्छ। त्यसैले त्यसलाई क्लियर गर्नुपर्छ भन्ने मान्यता अनुसार अगाडि बढ्नुपर्छ। तर यसको अर्थ यो होइन कि सेवा प्रदाय र रेगुलेटरी अथोरिटी एउटै छातामुनि नभएको पनि होइन। संसारका केही देशहरूमा यो छ, तर त्यो देशहरूमा स्पष्ट रूपमा फङ्सनल सेपरेसन यसरी ग्यारेन्टी गरिएको छ, कहिले पनि तपाईँको त्यो रेगुलेटरी अथोरिटीले सर्भिस प्रोभाइडरको काममा न हस्तक्षेप गर्न सक्छ, सिस्टम त्यसरी गरिएको छ। तर हाम्रो कन्टेक्स्टमा त्यो सिस्टम लागू छैन।
जस्तो यो नागरिक उड्डयन क्षेत्र भनेको मास ट्रान्सपोर्ट हुने क्षेत्र हो, म्यास क्याजुअलिटीको सम्भावना हुन्छ। हामी अस्ति भर्खर इन्डियामा देखिसकेका छौँ, एउटा साना साना त्रुटिहरूले कतिसम्म भयावह परिस्थिति सिर्जना हुन सक्छ भन्ने कुराहरू। र यी सबै कुराहरूलाई ध्यानमा दिएर आइक्यूले विभिन्न समयमा नेपालहरूको अडिट गरेको छ। जस्तो 2009मा सेफ्टी ओभरसाइट अडिट गर्यो, 2013मा गर्यो, 2017मा गर्यो र 2022मा गर्यो। र अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले आफ्ना 193वटा राष्ट्रहरू जुन सदस्य राष्ट्रहरूलाई एउटै मान्यताका आधारमा, एकै किसिमका क्वेसनहरूको आधारमा अडिट गर्छ। त्यो अडिट गर्दाखेरि नेपालको सिभिल एभिएसन सिस्टममा सेफ्टी ओभरसाइट क्यापेबिलिटी बिल्डअप भएको छ कि छैन, यहाँको तपाईँको रुल्स रेगुलेसन के छ, अपरेटिङ रेगुलेसनहरू कसरी गरिरहेको छ, सिभिल एभिएसन रेगुलेटरी अथोरिटीको फङ्सनल अवस्था के छ, रुल्स एन्ड रेगुलेसन कसरी बनेका छन्, तपाईँको सिभिल एभिएसन सेक्टरमा काम गर्ने इन्सपेक्टरलाई आवश्यक पर्ने जति पनि प्रोसिड्युर उनीहरूसँग छ कि छैन, र उनीहरूले कुनै पनि सर्भिस प्रोभाइडरको अथोराइज गर्दाखेरि कुन प्रोसिड्युर अपनाउँछ र अथोराइज गरिसकेपछि अथोराइज गर्दाखेरि उनले जुन जुन शर्तहरू राखेका छन् ती शर्तहरू परिपालना भए कि भएनन् भनेर नियमित रूपमा अडिट गर्छ र अडिटमा देखिएका कुराहरू उनीहरूले समयमा रिजल्भ गरे कि गरेनन् भन्ने विषयहरूलाई समग्रमा आइक्यूले अडिट गर्छ। यो सबै राष्ट्रहरूमा अडिट गर्छ। आइक्यूको प्रथम अडिटदेखि नै, 2009को अडिटदेखि नै उनीहरूले के भनेको छ भने नेपालको सिभिल एभिएसन अथोरिटी अन्तर्गतको काम कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, यो स्पष्ट रूपमा विभाजन गर्नुपर्छ, clear of separation between service provider and regulatory भनेको छ। यहाँलाई म रिपोर्टको सारांश दिन सक्छु, यो सबै छ, स्पष्ट रूपमा भनेको छ। त्यसै गरी 2015मा पनि भनेको छ, 13मा पनि भनेको छ, 2017मा पनि भनेको छ, 2022मा पनि भनेको छ। इयासाले समय समयमा नेपालको सेफ्टी एसेसमेन्ट गर्छ, अडिट गर्न पाउँदैन। किनभने कुनै पनि अर्को राष्ट्रको अडिट गर्न कि त आइक्यूले पाउँछ, नभए अरू कसैले पनि अडिट गर्न भनेर हामीले अधिकार पनि दिँदैन, अडिट गर्ने अधिकार पनि दिँदैन। उसले गर्ने भनेको एसेसमेन्ट हो। एसेसमेन्ट गर्दा उनीहरूले पनि त्यही कुराहरू 2012मा एसेसमेन्ट गर्यो, 2015मा एसेसमेन्ट गर्यो, 2022मा एसेसमेन्ट गर्यो र प्रत्येक पटक उनीहरूले के भनेका छन् भने तिम्रो रेगुलेटरी र सर्भिस प्रोभाइडर एकै ठाउँमा छ, त्यहाँ क्लियर सेपरेसन छैन, त्यसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यसलाई क्लियरली सेपरेसन गर्नुपर्छ। उसले गर भन्दैन। कुनै पनि, चाहे त्यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन होस्, चाहे त्यो इयासा होस्, उनीहरूले कहिले पनि नेपाललाई यसो गर भनेर निर्देशन दिने अधिकार राख्दैन। यसो गर्नु उपयुक्त हुन्छ भनेर उनीहरूले रिकमेन्ड गर्छ। किन सिकागो कन्भेन्सनको आर्टिकलले 1 ले के भन्छ भने तपाईँ सोभरेन्टी स्टेटमै रहन्छ, त्यसले गर्दाखेरि स्टेटको आफ्नो अधिकार छ कि मेरो देशमा के किसिमका जहाजहरू ल्याउन अनुमति दिउँ अथवा नदिउँ भन्ने कुराहरू। त्यसले गर्दा यो स्टेटको सोभरेन्टीको विषय भन्नाले यसो गर भनेर निर्देशन दिने कसैले पनि दिँदैन। यसो गर्न उपयुक्त हुन्छ है, यसो गर्यो भने तिम्रो सेफ्टी ओभरसाइट क्यापेबिलिटीमा वृद्धि हुन्छ भनेर उनीहरूले भन्छ। त्यसै गरी यो आइक्यूको एनेक्स छ, एनेक्स 19, यो सेफ्टी ओभरसाइट सम्बन्धी एउटा एनेक्स छ। त्यसले के भन्छ भने each state shall establish and implement a safety oversight system in accordance with annex 1 भनेको त्यसमा केही एनेक्स 1मा तपाईँको कसरी गर्ने भनेर एउटा उनीहरूले अनुसूची दिएको छ। त्यो अनुसूची अनुसार प्रत्येक स्टेटले स्टेट सेफ्टी ओभरसाइट सिस्टमको इस्टाब्लिस गर्नुपर्छ र इम्प्लिमेन्टेसन गर्नुपर्छ। इस्टाब्लिस भनेको रुल, नियम, कानुन, सङ्गठन बनाउने, तपाईँको प्रोसिड्योर बनाउने, टुल्सहरू दिने, फेसिलिटीहरू दिने। इम्प्लिमेन्ट भनेको त्यसको आधारमा तपाईँको कुनै एयरलाइन्सलाई तपाईँको एओसी दिने अथवा अपरेटिङ सर्टिफिकेट दिने, अपरेटिङ सर्टिफिकेट दिए अनुसार काम भएको छ कि भनेर चेक जाँच गर्ने र चेक जाँच गर्दा देखिएका जति पनि कमी कमजोर छन् त्यो कमी कमजोर सुधार गर्न उसले के के कामहरू गर्यो भन्ने कुरा इम्प्लिमेन्टेसनको सेक्टरमा पर्छ। त्यसै गरी यो एउटा डकुमेन्ट छ आइक्यूकै, त्यो state safety oversight manual part 1 the establishment and management of safety oversight system third edition 2017। आइक्यूको audit specially यो सेफ्टी ओभरसाइट क्यापेबिलिटी इस्टाब्लिसमेन्टको विषयमा यसैसँग रिलेटेड छ। त्यसले के भन्छ भने whether or not the provision of ANS and or the operation of aerodrome invested outside the CA State have to ensure effective and independent safety oversight by the CA in its roles as the regulator. Independent हुनुपर्छ। त्यसै गरी a clear separation of function and responsibility between the regulatory authority and the service provider needs to be established. Clear separation of function and responsibility between regulatory and service provider, including mechanism to avoid perceived potential and actual conflict of interest. स्पष्ट रूपमा भनेको छ, कुनै पनि तरिकाबाट त्यहाँ स्वार्थको द्वन्द्व हुँदैन भन्ने स्पष्ट रूपमा भनेको छ। त्यसै गरी अर्को एउटा बुँदामा के भन्छ भने the regulatory authority and service provider should not overlap in structure, responsibility or function. In particular, for the regulatory authority to be able to take effective and independent action, including enforcement action, if necessary, the regulatory authority and service provider should not report to the same higher level of management.
ए, त्यो नै तोकेको छ।
स्पष्ट रूपमा तोकेको छ सेफ्टी हो।
कतिमा हो सर यो?
यो आइकेओको document 9734 safety oversight manual part A।
mail गरिदिनु।
म यो डकुमेन्टहरू सबैलाई मेल गरिदिन्छु, त्यो भयो भने यो रेफरेन्सहरू म दिएको छु म्यानुअल सहित।
ए हस्, डकुमेन्ट के के चाहिन्छ त्यो हामी समितिमा उपलब्ध गराउँछौँ।
अनि अर्को त्यसले फेरि मैले सुरुमा भनेको थिएँ, unless the state can demonstrate that a functional separation has robust check and balance and there is no possibility of conflict of interest, including when enforcement action is taken. जस्तो कसैलाई कारवाही गर्नु पर्दाखेरि रेगुलेटरी अथोरिटीले आफ्नो सर्भिस प्रोभाइडरको क्षेत्रमा इन्फोर्समेन्ट एक्सन कारवाहीको गर्न सक्छ कि सक्दैन भन्ने विषय पनि हो। राम्रोसँग उसले रेगुलेटरी काम गर्न सक्छ कि सक्दैन भनेर स्पष्ट रूपमा आइकेओको म्यानुअलले बताएको छ र यही म्यानुअलको आधारमा आइकेओले विभिन्न अडिटमा यो बुँदाहरू देखाएको छ। अब टेक्निकल उसले बेला बेलामा उनीहरूले भनेका छन्, जस्तो नेपाल सरकारको नीति तथा कार्यक्रम हेऱ्यो भने 2000 यो हवाई नीति 2063 के भन्छ भने हवाई यातायात सम्बन्धी अध्ययन, अनुसन्धान, यातायात, हवाई वायुयान दुर्घटना जाँच, उडान सुरक्षा निगरानी समेतका कार्य र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कायम गर्न संस्थागत तथा कानुनी संरचनागत संयन्त्रको विकास गरी निगरानी क्षमता अभिवृद्धि गरिनेछ भनेको सेफ्टी ओभरसाइट क्यापेबिलिटीमा वृद्धि गरिनेछ भनेर हवाई नीति 2063 भन्यो। नेपाल सरकारको 3 वर्ष अन्तर्योजना 2007-10 मा के भनेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरणको संस्थागत, भौतिक तथा अन्य पक्षहरूको सुधार गर्नको लागि प्राधिकरणले रणनीतिक योजना बनाउनेछ भनेर 2007-10 मै भन्यो। त्यसपछि 13-16को 13 योजनाले के भन्छ, उड्डयन सुरक्षा र स्तरीय सेवाको प्रत्याभूतिको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको क्षमता अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मार्गदर्शन अनुरूप प्राधिकरणको संरचना सुधार गरिनेछ भनेर 13 योजना। 14 योजनाले के भन्छ भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मान्यता बमोजिम नियमन कार्य सेवा प्रदायक निकायको स्पष्ट कार्यविधान हुनुपर्ने भएकोले यथार्थलाई मध्यनजर गर्दै नागरिक उड्डयन क्षेत्रको पुनर्संरचना गर्ने कार्यको थालनी गरिनेछ र विद्यमान नेपाल उड्डयन प्राधिकरणलाई पुनर्संरचना गरी सेवा प्रदायक र नियामक छुट्टा छुट्टै निकाय हुने गरी कानुनी व्यवस्था गरिनेछ भनेर 2016-19 को 14 योजनाले बोलेको छ।
2016मा।
16-19 को योजनाले पनि बोलेको छ। अनि 2015 योजना 2015 योजना 2077, 76, 77, 80, 81 को रणनीति तथा कार्यनीतिमा रणनीतिमा के भन्छ, हवाई उड्डयन सेवा र हवाई उड्डयन नियमनका लागि नियामक निकायको संरचना सुदृढीकरण गरिने, कार्यनीतिमा अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकतालाई मध्यनजर गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पुनर्संरचना गरी सेवा प्रदायक र नियामक गरी छुट्टा छुट्टै निकायको व्यवस्था गरी नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन तर्जुमा गरिनेछ भनेर अहिलेको एक्जिस्टिङ प्लानले पनि भनेको छ। त्यसै गरी महालेखा परीक्षकले एउटा कार्यमूलक लेखा परीक्षण प्रतिवेदन लेखा परीक्षण गरेको थियो 2069मा। त्यसले के भन्छ भने नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नागरिक उड्डयन क्षेत्रको नियमन, नियन्त्रण एवं विस्तारका कार्यहरू प्रायोगिक रूपले सञ्चालन गर्ने एउटा सक्षम नागरिक उड्डयन नियमनकारी निकाय स्थापना एवं व्यावसायिक संस्थाको रूपमा सुदृढ गर्दै लगिने हवाई नीतिको अवधारणा रहेको छ। यस नीतिको प्रभावकारी कार्यान्वयन भएको देखिएन। प्राधिकरणको सेवा प्रदायक सम्बन्धी र नियामक सम्बन्धी दुवै कार्य गर्छ। संस्थाको प्रमुख हैसियतले गर्ने दुवै इकाइको निर्णायक महानिर्देशक हुने भएकोले आफूले सेवा प्रदायकको रूपमा गरेको निर्णयलाई आफैले नियमन गर्ने कार्य प्रभावकारी हुन सक्ने देखिँदैन। तसर्थ प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक संस्थाको रूपमा विभाजन गर्ने सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरिसकेको अवस्थामा शीघ्र पारित गराउन प्राधिकरणका अध्यक्षले पहल गर्नुपर्छ भनेको तत्कालीन अवस्थामा योभन्दा अघिल्लो पटक राष्ट्रिय सभामा पेश भएको जुन दुईटा विधेयक थियो
योगेश मन्त्रीजी हुँदा
त्यो विधेयकलाई आधार मानेर उसले 69को उसमा यसरी भनेको देखिन्छ। अब यही हाम्रो योभन्दा अघिल्लो पटक अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा निर्देशन दिएको छ, यहाँलाई जानकारी नै छ। त्यो बेला माधव नेपाल सदस्य माधव नेपाल संयोजक भएर एउटा प्रतिवेदन तयार गर्नुभएको थियो। त्यो प्रतिवेदनले पनि यो कुराहरू भनेको छ। जस्तो सङ्घीय संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अनुमोदन गरेको माधव कुमार नेपालज्यूको संयोजकत्वमा गठित पर्यटन तथा नागरिक उड्डयन अध्ययन तथा अनुगमन सम्बन्धी स्थलगत अध्ययन तथा अनुगमन भ्रमण प्रतिवेदन 2075 ले दिएका सुझाव दिएको छ। जस्तो हाल नागरिक उड्डयन प्राधिकरणले हवाई उड्डयन नियमित गर्ने र विमानस्थल एयर ट्राफिक म्यानेजमेन्ट सर्भिस सञ्चालन गर्ने दुवै कार्य गर्दै आएकोले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै समस्याहरू भोग्नु परेको देखिन्छ। यी कार्यहरू दुवै भिन्ना भिन्नै संस्थाबाट कार्यान्वयन गर्न अनिवार्य भएकोले भिन्दा भिन्दै संस्था बनाउन उपयुक्त हुने यस उपसमितिको ठहर छ भनेर यहाँ रिपोर्ट आएको थियो। यी कार्यहरूको लागि नियमन गर्ने नेपाल उड्डयन प्राधिकरण र विमानस्थल सञ्चालन तथा एयर ट्राफिक म्यानेजमेन्ट गर्ने अर्को स्वायत्त संस्था खडा गर्ने व्यवस्था गर्न निर्देशन दिने, यसका लागि आवश्यक कानुन बनाउनु परेमा यथाशीघ्र सो कानुनको विधेयक संसदमा पेश गर्न समेत निर्देशन दिने भनेर यही समितिले 2075मा एउटा प्रतिवेदन दिएको पनि अवस्था छ। अब यो आवश्यक छ भन्ने कुरा त हामी सबैलाई जानकारी छ। जस्तो नेपालमा पनि हेऱ्यौँ भने हामीसँग विभिन्न ब्याङ्कहरू छ, बिमाहरू छ, विद्युत प्राधिकरणको कुराहरू पनि छ। जस्तो राष्ट्र ब्याङ्कले कुनै वाणिज्य ब्याङ्क सञ्चालन गर्न त सक्दैन। त्यसै गरी नेपाल बिमा प्राधिकरणले कुनै बिमा संस्थान, नेपालको दुईवटा सरकारी बिमा संस्थान छन्, त्यसलाई सञ्चालन गर्ने अवस्था त छैन। यो पनि ठ्याक्कै यस्तै हो, तर यो भनेको कस्तो भने अझै तपाईँको मोर संवेदनशील विषय, किनभने तपाईँको साना साना त्रुटिले पनि ठुलो धनजनको क्षति हुन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि यो आवश्यक छ। यद्यपि अब यहाँ यो ऐन आयो भने उपलब्धि के हुन्छ त? जस्तो नयाँ ऐन जारी भएपछि हवाई यातायात जस्तो हवाई यात्रुको सुरक्षामा गाँसिएको संवेदनशील क्षेत्रमा नियमन कार्य र सेवा प्रदायक कार्य छुट्टा छुट्टै संस्थाबाट सम्पादन हुने भई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नरहने। जस्तो म मेरो आफ्नो एक्सपिरियन्स यहाँ सेयर गर्न चाहन्छु 2 मिनट। म 4 वर्ष सिभिल एभिएसन अथोरिटीको डिजी रहेँ 2072देखि 76सम्म। मेरो अनुभव के भयो भने नेपाल नागरिक उड्डयन प्राधिकरण एज अ रेगुलेटरी अथोरिटी भइसकेपछि फोकस मोर अन नियमनकारी एक्टिभिटिजमा हुनुपर्नेमा प्राधिकरणको डिजी अलमोस्ट 90% कहाँ एयरपोर्ट बनाउने, कहाँ विमानस्थलमा के सुविधा छैन, कुन टावरमा के समस्या, मोर फोकस अन यो विषयमा। फोकस पनि कसरी हुनुपर्ने भने टोटल बजेटको 95-96% सेवा प्रदायकमा जान्छ, बाँकी रहेको 5% मात्रै रेगुलेटरी अथोरिटीमा जान्छ। प्लस टोटल कर्मचारी मध्ये तत्कालीन अवस्थामा 1065 कर्मचारी मध्ये 1000 कर्मचारी सेवा प्रदायकमा, 65 कर्मचारी रेगुलेटरीमा। भनेपछि त्यो अर्गनाइजेसनल स्ट्रक्चरको फङ्सनल एक्टिभिटिज अनुसार पनि त्यसको चिफ मोर तपाईँको focused on service provision function, जसले गर्दाखेरि रेगुलेटरी क्षेत्रतिर ध्यान दिने नपाउने र जबसम्म रेगुलेटरी अथोरिटीले सर्भिस प्रोभाइडरका एक्टिभिटिजहरूमा राम्रोसँग नियमन गर्न सक्दैन, हामीहरूले यसै हवाई सुरक्षाको प्रत्याभूति गर्ने सम्भावना रहँदैन। किनभने एउटा सानो सानो त्रुटिहरूको तपाईँको चेन अफ इफेक्टले दुर्घटनाहरू हुन्छन्। यसलाई कसरी हटाउने भन्ने हाम्रो विषय। हाम्रो फाइनल उद्देश्य यो संस्था टुक्राउँ अथवा यो संस्था नटुक्राउँ भन्दा पनि हामीले हवाई क्षेत्रमा दिने सेवाको तपाईँको सुविधा र सुरक्षा ट्राभलिङ पब्लिकले पाउने कि नपाउने, जब पैसा तिरिसकेपछि राज्यले त्यो अधिकारको प्रत्याभूति गर्ने कि नगर्ने, हाम्रो फोकस यहाँ हो। र यहाँ सामान्य रूपमा कहिलेकाहीँ के पनि भनिन्छ भने यदि यो विधेयक पारित भयो भने इयुले तुरुन्तै सेफ्टी लिस्टबाट हटाउँछ, त्यो होइन। यो विधेयक छुट्याउने बित्तिकै इयुले सेफ्टी लिस्टबाट हटाउने कुरा सम्भावना म देख्दिनँ अझै पनि। यद्यपि 2013 2013को डिसेम्बरमा उनीहरूले एयर सेफ्टी लिस्टमा राख्दाखेरि जुन जुन कुराहरू नेपालले गरेको छैन भनेको थियो, त्यो 2017सम्म आउँदाखेरि हामीले कम्प्लिटली पुरा गरेका थियौँ। यद्यपि त्यो समयदेखि उनीहरू कतापट्टि फर्कियो भने there is a conflict of interest on your regulatory and service provision function, त्यहाँ ध्यान देऊ है भनेर उनीहरूले इन्डाइरेक्टली जहिले पनि भन्ने। यदि यो विधेयक छुट्टिएर हामीले रेगुलेटरी अथोरिटीलाई मोर क्यापेबल बनायौँ भने यसले बाटो खुलाउँछ र प्रोभाब्ली हामी सही दिशातिर लाग्छौँ भन्ने मेरो मान्यता हो। यो सम्भावना म यसरी देख्छु। त्यसै गरी अब नियमनकारी कार्यालय अझ स्वायत्त र सशक्त बनाई एयर नेभिगेसन सेवा, विमानस्थल सञ्चालन सेवा र उड्डयन तालिम संस्था समेत नियमनको दायरामा आई हुन्छ भने ल्यान्डिङ, पार्किङ, ओभरफ्लाईबाट 25% छ। हाम्रो ठ्याक्क उल्टो छ। हाम्रो 75 to 80% landing, parking, air नेभिगेसनबाट छ भने 25% अन्य नन एरोनोटिकल छ।
जबसम्म नन एरोनोटिकल तपाईँको शुल्क वृद्धि गरिँदैन तबसम्म हामीले विमानस्थललाई नाफामूलक बनाउन पनि सक्दैनौँ। त्यसको लागि इफिसियन्सी कसरी बढाउने भन्नेतिर ध्यान दिनुपर्छ, त्यो ध्यान अहिलेसम्म गएको छैन। अब यो तपाईँको यो प्रस्तावित तपाईँको यो दुईटा यो आइसकेपछि यसको जोखिम के त? एउटा जोखिम पनि हुन्छ। स्पेसली म जोखिम अरू विषयमा देख्दिनँ, तर कर्मचारीहरू, प्राय कर्मचारीहरू धेरै संवेदनशील हुन्छन् र कुनै पनि संस्थाको भनौँ न त्यसको सफल सञ्चालनको लागि त्यहाँ रहेका कर्मचारीको क्षमता, दक्षता, उनीहरूको लगनशीलताले प्रत्यक्ष भूमिका खेल्छ। यो टुक्रिसकेपछि हामीले खाइपाएको तलब, सुविधा, वृद्धि विकासमा के असर पर्छ भन्ने उनीहरूको एक चासो देखिन्छ। र तर यो दुइटै ऐनमा कर्मचारीहरूलाई खाइपाई आएको तलब, सुविधा, वृद्धि विकासमा पनि खासै असर पर्ने गरी यो ऐन आएको छैन। त्यसले गर्दा त्यो असर पर्छ भन्ने मलाई लाग्दैन। अब यति भइसकेपछि अब यो दुईटा विधेयकहरू आएको छ छुट्टा छुट्टै। मैले सर र यो दुईटा विधेयकहरू सर हेर्ने अवसर पाएको थिएँ। जस्तो यो रेगुलेटरी विधेयकमा र सर्भिस प्रोभाइडर विधेयकमा परिभाषामै धेरै परिभाषाहरू छुटेको छ जुन आवश्यक छ। र परिभाषा लेख्दाखेरि हामीहरूले ठ्याक्कै तपाईँको यो अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले जुन परिभाषा दिएको छ ठ्याक्कै त्यही परिभाषालाई उल्था गर्नुपर्छ। त्यसको जुन भाव छ त्यो भाव गलत तरिकाले जाने गरी परिभाषा राखिनु हुँदैन र त्यस्ता केही परिभाषाहरू थप्नुपर्ने। जस्तो रेगुलेटरी अथोरिटीतिर हामीसँग हेलिप्याड भन्ने परिभाषै देखिँदैन, जबकि हाम्रो थुप्रै हेलिप्याड छन्, हेलिपोर्टहरू छ। क्याटरिङ सेवाको देखिँदैन, उड्डयन सुरक्षाकै त्यहाँ परिभाषा म देख्दिनँ। इजाजत पत्र, प्रमाणपत्र, स्वीकृति पत्र, निरीक्षण, निरीक्षक, खतराजन्य वस्तु लगायतका केही विषयहरूमा परिभाषा नै तपाईँको छुटेका छन् र केही परिभाषाहरू अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले परिभाषित गरे भन्दा अलिक फरक तरिकाले फरक फरक भावमा आएको छ। यसलाई सच्याउनुपर्छ, किनभने यो सेवा भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसले प्रभाव पर्छ। नेपालको सेफ्टी ओभरसाइट क्यापेबिलिटी, नेपालबाट उड्ने जहाजको अथवा नेपालबाट उडाउने जहाज के अरे वायुयान चालकको अथवा नेपालका विमानस्थलको सुरक्षा सेवा र दक्षताले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको सुरक्षा, उनीहरूको सेवामा समेत प्रत्यक्ष प्रभाव पर्छ। यो भनेको एउटा अन्तर्राष्ट्रिय नेचरको कारणले गर्दाखेरि यसमा भएका परिभाषाहरू पनि सोही अनुसार परिभाषित हुनुपर्छ। त्यसै गरी यो प्राधिकरणको काम कर्तव्यमा पनि केही विषयहरू छुटेका छन् अथवा केही विषयहरू फरक तरिकाले राखिएको छ, त्यसलाई सच्याउनुपर्छ। सञ्चालक समितिको गठन र यसको अधिकारमा पनि अलिकता त्यसमा ध्यान दिनु आवश्यक छ। जस्तो यो सञ्चालक समितिको गठन गर्दाखेरि पहिलेकै मान्यता अनुसार मोस्टली मन्त्रीज्यूको अध्यक्षतामा गर्ने, त्यसपछि त्यससँग सम्बन्धित सबै मन्त्रालयका सहसचिवलाई राख्ने। त्योभन्दा पनि रेगुलेटरी क्षेत्रमा तपाईँको दक्षता भएका इन्डिपेन्डेन्ट मान्छेहरूलाई ल्याउन सकिन्छ, जसले गर्दाखेरि त्यो भित्र भोलि हुने नियमन सम्बन्धीकोमा केही समस्या आयो भने उनीहरूबाट त्यसलाई हेर्न सकिन्छ। तर मन्त्रालयबाट आउने नियमित रूपमा आउने सहसचिवहरूले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न र बुझ्न सक्ने अवस्था पनि किन रहँदैन भने आज यहाँ एउटा सहसचिव हुन्छ, एक वर्ष दुई वर्षमै त अनिवार्य रूपमा अब के अरे सरुवा हुन्छ, यहाँ त 2 वर्ष होइन केही केही दिनमा पनि सरुवा हुन सक्ने सम्भावना देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि जुन किसिमको त्यहाँ काम गर्न सक्ने हो त्यो गर्न सक्ने अवस्था देखिँदैन। त्यसै गरी महानिर्देशकको केही कामहरूमा पनि त्यहाँ थपघट गर्नुपर्ने म देख्छु।
यो दुइटैमा रेगुलेटरमा
म अहिले हजुरको रेगुलेटरमा कुरा गरिरहेको छु, म फेरि सर र सर्भिसमा पनि आउँछु, समयले भ्याउँछ भने।
एउटा।
त्यसपछि यो रेगुलेटरीकोमा यो वायु सेवा सञ्चालन भन्ने परिच्छेद 4 राखिएको छ र त्यसमै हजुरको यो उडान, वायुयानको उडान तथा अवतरण भन्ने कुरा पनि त्यसैको बुँदामा राखेको। यो पूर्ण रूपमा भिन्न विषय हो कि यो वायु सेवा सञ्चालन भनेको वायु सेवा कम्पनीहरूलाई कसरी तपाईँको अनुमति दिने, यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषय पर्छ भने यो वायुयान उडान सुरक्षा भनेको समग्रमा हवाई उडान सुरक्षाले को कुराहरू आउँछ। त्यसले गर्दा यी दुईटा परिच्छेद फरक गर्नुपर्छ कि भन्ने मेरो आफ्नो मान्यता। फरक गऱ्यौँ भने स्पष्ट रूपमा कार्य विभाजनहरू देखिन्छ। एउटा वायुयान सञ्चालनको, त्यो बाहेक उडान सुरक्षामा वायु सेवा कम्पनीहरू मात्रै होइन, हामीसँग एयर नेभिगेसन छ, एरोड्रम छ, विभिन्न किसिमका तपाईँको त्यो मर्मतसम्म वायुयान मर्मत सम्भार गर्ने संस्थाहरू छन्। अनि भोलि हाम्रो जस्तो यो मैले भनेको यो जुन वायुयान उडान तथा अवतरण जुन नयाँ परिच्छेद राख्नुपर्छ भनेर मैले भने नि हजुरको समक्ष, त्यसमा धेरै कुरा छुटेका, जस्तो उड्डयन सुरक्षा व्यवस्थापन, अहिले यो सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेको संसारभरि नै सिभिल एभिएसन सिस्टममा सुरक्षाको प्रत्याभूति गर्ने यो मेकानिजम हो।
यहाँ
त्यो मेकानिजमको व्यवस्थै छुटेको छ रेगुलेटरी अथोरिटीमा। जस्तो खतराजन्य वस्तु ओसार पसार, यो वायु सेवाबाट यति धेरै खतराजन्य वस्तु ओसार पसार हुन्छ, त्यसको बारेमा कसरी गर्ने भन्ने कुराको विषय पनि ठुलै तपाईँको टेक्निकल गाइडेन्स एभ्री प्रत्येक वर्ष त्यो एमेन्ड गर्छ आइक्यूले, त्यो दिन्छ। जस्तो हामीले त्यो मोबाइल चार्जर पनि कसरी लाने भन्ने छ
त्यो त मलाई लाग्छ त्यो हाइकोर्टले त उ नै गरेको छ, त्यो त हामी त्यसलाई क्रस गर्न सक्छ र त्यो
गरेको टेक्निकल, तर यो होइन, तर यो एनमा यस्तो व्यवस्था गरिन्छ भन्ने शब्द राख्नु पऱ्यो नि, ती कुरा छुट्या छन् मात्रै भन्ने हो। जस्तो खतराजन्य वस्तु ओसार पसार, वायुयानबाट खतराजन्य वस्तु ओसार पसार गर्नु परेमा प्राधिकरणको अनुमति लिनुपर्नेछ, यस्तो केही भन्ने यो शब्दै परेको छैन कि यो विषय नै परेन भनेको मैले। यी विषयहरू
त्यो त त्यो लेख्दा हाइकोर्टको जुन रिस्ट्रिक्सनहरू छ नि त्यो त मलाई लाग्छ फलो गरिएन भने त्यो त उ नै हुँदैन।
यो हुँदैन, त्यो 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 चाहिँ यहाँ राख्नु पऱ्यो मैले भनेको।
के फेरि रिपिट गर्नु?
जस्तो हजुर के भने यो हजारौँ किसिमका सामानहरू खतराजन्य वस्तुमा पर्छ, धेरै कुराहरू
जस्तै हामीले जहाजमा जाँदा के क्यारी गर्ने, कहिलेकाहीँ त्यो ब्याग फोरेर निकालिदिन्छ नि तपाईँले,
के क्यारी गर्ने जस्तो
आइकाओको मापदण्ड गर्ने भने त्यो सबै त्यहाँभित्र परिहाल्छ।
त्यसले गर्दाखेरि
त्यो भित्र परिगयो,
सबै कुरा विधेयकमा राख्नु पनि सम्भव
त्यो शब्द
टेक्निकलै हुन्छ मलाई लाग्छ।
हुँदैन नि।
त्यो शब्द मिसिङ छ
त्यो चाहिँ पर्नु पर्यो, मिसिङ छ त्यो
त्यो राख्नै पर्छ,
त्यो एड गर्नु।
त्यो वाक्य मिसिङ छ, त्यो राख्नु पर्यो।
अटोमेटिक छ क्या त्यहाँ त। आइकाओको मान्ने भनेपछि त त्यसै त परिहाल्यो त।
त्यसमा पर्छ।
जस्तो मैले कसरी लेखेको छु भने खतराजन्य वस्तु ओसार पसार, वायुयानबाट खतराजन्य वस्तु ओसार पसार गर्नु परेमा प्राधिकरणको अनुमति लिनुपर्नेछ। वायुयानबाट ओसार पसार गर्न सकिने खतराजन्य वस्तुको वर्गीकरण सोको ओसार पसार गर्न सकिने परिमाण, ओसार पसार गर्दा पालन गर्नुपर्ने शर्त तथा प्रक्रिया महानिर्देशकले निर्धारण गरे बमोजिम हुनेछ भनेर राख्नु पर्यो। त्यो भनेको अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले प्रतिपादन गरेको टेक्निकल गाइडेन्स नेपालमा लागू गर्नु पर्यो। यो मान्यता के हो भने आइक्यूसँग लगभग लगभग 11,000 मापदण्डहरू छ। उसले 11,000 मापदण्ड छ भन्दैमा म ती सबै मापदण्ड लागू गर्छु भनेर एक लाइन लेखेर नेपालमा लागू हुँदैन। नेपालमा लागू गर्न नेपालको हालको संविधान ऐन नियम अनुसार यहाँ कानुन बन्नुपर्छ र मात्रै नेपालमा लागू हुन्छ। यो प्रत्येक स्टेटले सोही अनुसार लागू गर्नुपर्छ। यो लागू गर्दाखेरि कुन कुन मापदण्ड नेपालको कन्टेक्स्टमा लागू हुन्छ भनेर पनि क्लियरली भन्नुपर्छ। त्यसो हुँदाखेरि यो कुराहरू म त्यो सम्पूर्ण एनएस लागू गर्छु भन्ने बित्तिकै केही पनि लागू हुँदैन। एनएसका के के व्यवस्थाहरू लागू हुने हो हाम्रो एक्जिस्टिङ लेजिस्लेटिभ सिस्टममा आउनु पर्यो, त्यहाँ राख्नु पर्यो। त्यसै गरी इन्टरसेप्सनको पनि व्यवस्था छैन। जस्तो कुनै वायुयान नेपाली हवाई क्षेत्रमा प्रवेश गर्यो भने त्यसलाई त इन्टरसेप्सन गर्नु पर्यो, इन्टरसेप्सन गरेर ल्याउनु पर्यो। यद्यपि हाम्रो क्षमता छैन अथवा कुनै भनौँ न फाइटर जहाज इन्टरसेप्सन गर्ने भन्ने पनि हुँदैन। कहिलेकाहीँ एटिसीले निर्देशन दिएको आधारमा जहाज आउँछ, इन्टरसेप्सन गरेर त्यसलाई कसरी छोड्ने के गर्ने भन्ने कुरा पनि हुन्छ। अनाधिकृत प्रवेश गर्यो भने इन्टरसेप्सन गर्ने अधिकार छ, त्यो कुरा पनि छुटेको छ यो ऐनमा। यसै गरी उडान योग्यता, वायुयानको सम्भारका विषयहरूमा पनि केही कुराहरू त्यो भाषागत कुराहरू मिलाउनु पर्ने देखिन्छ। अनि यो प्राधिकरणलाई सस्टेन गर्नको लागि, फाइनेन्सियल सस्टेन गर्नको लागि यहाँ केही शुल्कको व्यवस्था गरिएको छ, तर त्यतिले मात्रै पुग्दैन। अन्तर्राष्ट्रिय मान्यता अनुसार कुन कुन सेवा शुल्कहरू लिन सकिन्छ भन्ने कुराको आधारमा, जस्तो उडान अनुमतिका लागि तोकिएका बमोजिम शुल्क भन्ने छुटेको छ, जीएसए तथा फ्लाइट क्लियरिङ एजेन्सी दर्ता तथा नवीकरण शुल्क, आगमन तथा प्रस्थान गर्ने यात्रु सङ्ख्या बमोजिम वायु सेवामा लिइने शुल्क, हवाई कार्गो ओसार पसार गरे बापत एयरवेज बिलको आधारमा लिने शुल्क र विमानस्थलमा हवाई इन्धन वितरण गर्ने संस्थाले लिने शुल्क भनेको हवाई उडान सुरक्षा प्रत्याभूति गरे बापत रेगुलेटरी अथोरिटीले यी शुल्क संसारभरि लिन्छ। तर यसमा एउटा के व्यवस्था गर्नु पर्यो भने नेपाल नागरिक प्राधिकरणले यसको कुनै अन्य व्यावसायिक योजना त हुँदैन, यसको भनेको कम्प्लिटली रेगुलेटरी एक्टिभिटिज हो। उसको रेगुलेटरी एक्टिभिटी भन्ने बित्तिकै फोकस मोर अन त्यहाँ भएका कर्मचारीहरूलाई ट्रेनिङ गर्ने, त्यसपछि त्यो रेगुलेटरी काम गर्नको लागि आवश्यक पर्ने इक्विपमेन्टहरूको व्यवस्था गर्ने र उनको तलब भत्ता सुविधा स्ट्रक्चर त्यही कुराहरू मात्रै हो। यदि यसरी उठाएको रकम धेरै भयो भने स्वतः नेपाल सरकारमा ट्रान्सफर हुनेछ भनेर शब्द राख्न सकिन्छ, किनभने अरू देशमा पनि त्यस्तो छ। रेगुलेटरी अथोरिटी अरू केही काम गर्दैन। जस्तो सेवा प्रदायकलाई उठाएको रकमबाट उसले व्यवस्था निर्माण गर्ला, इक्विपमेन्ट खरिद गर्ला, तर उसको धेरै हुँदैन। सोच्दाखेरि बढी भएको रकम स्वतः नेपाल सरकार राष्ट्रमा जानेछ भन्ने व्यवस्था पनि गर्न सकिन्छ। अरू मुलुकमा पनि त्यो व्यवस्था छ, जसले गर्दाखेरि धेरै पैसा राखेर ल्याभिसली अनावश्यक खर्च गर्न नसकोस् रेगुलेटरी अथोरिटीले, मोर फोकस अन रेगुलेसन मात्रै होस् भनेर। त्यसै गरी यो प्राधिकरणको महानिर्देशकको योग्यतामा अलिकता ध्यान दिनु पर्ने आवश्यक छ। प्राधिकरणको दैनिक कार्य सञ्चालनको लागि कार्यकारी प्रमुख रूपमा काम गर्न नेपाल सरकारले प्राधिकरण सेवा रहेका बालवाला वरिष्ठतम अधिकृत र नेपाल सरकारको सहसचिवबाट महानिर्देशकको पदमा नियुक्त गर्नेछ भन्ने शब्द छ। अब नेपाल सरकारको सहसचिवबाट प्राधिकरणको महानिर्देशक नियुक्त गर्दाखेरि त्यो सहसचिवलाई रेगुलेटरी ऊ छ कि छैन, एक्सपिरियन्स छ कि छैन, र भोलि कुनै अमुक व्यक्ति त्यहाँ जाँदाखेरि रेगुलेसन सम्बन्धी काम इफेक्टिभली हुन्छ कि हुँदैन, यो सम्मानित संसदले यो कुरालाई गम्भीरतापूर्वक लिनु आवश्यक छ। त्यसको लागि के गर्नु पर्यो, प्राधिकरणको दैनिक कार्य सञ्चालनको लागि कार्यकारी प्रमुख रूपमा काम गर्न नेपाल सरकारले प्राधिकरणको सेवामा बहाल रहेको वरिष्ठतम अधिकृत मध्येबाट प्राधिकरणको पद महानिर्देशक पदमा नियुक्ति गर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि मान्यता प्राप्त विश्वविद्यालयबाट विज्ञान, इन्जिनियरिङ, कानुन, व्यवस्थापन, विकास प्रशासन वा नागरिक उड्डयन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको र नागरिक उड्डयनको क्षेत्र नियमन क्षेत्रमा कम्तीमा 5 वर्ष उच्च व्यवस्थापकीय जिम्मेवारीसहित नागरिक उड्डयनको क्षेत्रमा कम्तीमा 15 वर्ष कार्य अनुभव भएको व्यक्तिलाई खुला प्रतिस्पर्धाबाट नेपाल सरकारले महानिर्देशकको पदमा नियुक्त गर्न सक्नेछ भनेको अप्सन चाहिँ खुला चाहिँ गर्नुपर्छ, त्यहीबाट वरिष्ठतमबाट पनि गरोस्। यदि नेपाल सरकारलाई वरिष्ठतम मध्येबाट गर्न सक्ने अवस्था छैन भने यो मिनिमम क्वालिफिकेसनको आधारमा कम्पिटिटिभ वेमा, कसैलाई टिका लाएर होइन, फल्नालाई मन ला होइन कि कम्पिटिटिभ वेमा यदि महानिर्देशक तोकियो भने मोर इफेक्टिभ हुन्छ कि। यो विषयमा प्राधिकरणका वरिष्ठतम अधिकृतबाट भनौँ न यो ठिक भएन भन्ने कुरा आउन सक्ला, तर मेरो भनाइ के हो भने जो मान्छे अहिले पनि एक्जिस्टिङ रूपमा प्राधिकरणकै वरिष्ठतम उपवर्षमा काम छ उसले नै कम्पिटिसन गर्न सक्दैन बाहिरकासँग भने अब ऊ कसरी सक्षम भयो भन्ने प्रश्न त गर्न सकिन्छ नि। त्यसदाखेरि यसलाई कम्पिटिटिभ बनाउनु पर्छ कि भन्ने मेरो सुझाव। यसमा फेरि यो एनमा अहिलेको महानिर्देशक के हुने कहाँ जाने भन्ने कहीँ केही व्यवस्था गरेको छैन। यो एन लागू भएको नेक्स्ट दिन प्राधिकरणको महानिर्देशक को हुने, एनले बोल्दैन कोही पनि। तसर्थ यहाँ के आवश्यक छ भने उपदफा 1 र 2 मा जुनसुकै लेखेको भए तापनि यो एन प्रारम्भ हुनु तत्काल अघि कायम रहेको नेपाल उड्डयन प्राधिकरणको महानिर्देशक निजको नियुक्ति हुँदाको बखतको सेवा अवधि गणना हुने गरी प्राधिकरणको महानिर्देशकको रूपमा स्वतः कायम हुनेछ भनेको उसको अब 2 महिना बाँकी छ, 2 महिनासम्मलाई डिजी हुने हो, त्यसपछि कन्टिन्यू हुने भयो।
कन्टिन्यू
त्यो नभए त यो नभए त भ्याकुम हुन्छ।
नत्र भ्याक्युम हुन्छ।
यो विषय पनि छुटेको देखिन्छ।
त्यो यो अहिलेको सिओ, अहिलेको प्राधिकरणको रेगुलेटरको
रेलको डिजी उसको पदावधि कहिलेसम्मको छ त्यो समयसम्मको लागि त्यो गर्यो भने भ्याकुम चाहिँ हुँदैन। अनि यो कर्मचारीको समायोजन सम्बन्धी विषयमा यो के भनेको छ, 31औं दिनमा यो लागू हुनेछ भन्यो, तर प्राधिकरणको कर्मचारी समायोजन गर्नको लागि 60 दिनको समय दियो। अब त्यो कर्मचारीहरू प्राधिकरण यो ऐन लागू 31 दिनमा आयो, तर त्यो सेवा प्रदायक ऐनमा के भन्छ भने प्राधिकरणका सम्पूर्ण कर्मचारीहरू के अरे सेवा प्राधिकरणमा स्वतः जानेछन् भन्यो। भनेपछि यो प्राधिकरणमा आउने कर्मचारीहरू कहाँबाट आउँछन्, जबकि नेपाल सरकारलाई 60 दिनको समय दिएर समायोजन गरिने भनेको छ भनेपछि त्यहाँ पनि भ्याकुम हुने भयो। त्यो एउटा के राख्नु पर्यो भने त्यो व्यवस्था नहुँदासम्म नेपाल सरकारले उनीहरूलाई काजमा खटाउन सक्नेछ भन्ने व्यवस्था कहीँ हुनु पर्यो त्यो समयसम्मको लागि। मैले क्लियर गर्न सकिसकिनँ।
भयो।
नत्र कोही पनि नजाने भयो त्यहाँ।
यदि त्यो होइन कोही पनि नजाने भन्ने भन्दा पनि त्यो व्यवस्था छ। यदि एक्जिस्टिङ प्राधिकरणबाट रेगुलेटरीमा कोही पनि जान चाहेन भने नेपाल सरकारले योग्यताको
काजमा अरू ठाउँबाट ल्याएर
योग्यताको आधारमा उनीहरूलाई प्राधिकरणमा लान सक्ने व्यवस्था गर्यो। तर यहाँ के भयो भने यसरी यदि कोही कर्मचारी जान चाह्यो भने 60 दिनभित्रमा समायोजन हुने भनेको छ, तर 30 दिनभित्रमै प्राधिकरण स्थापना भइसक्ने भयो भनेपछि त्यहाँ त कुनै कर्मचारी नै हुने भएन। त्यसो हुँदाखेरि समायोजन हुनुभन्दा अगाडिसम्मको लागि त्यो ठाउँमा कर्मचारी लानको लागि काजको व्यवस्था मिलाउनु पर्यो, जसले गर्दाखेरि त्यो ठाउँमा भ्याकुम नहोस्। अनि यो सर्भिस प्रोभिजनको फङ्सनमा पनि यो प्राधिकरणको स्थापना र काम कर्तव्यको जिम्मेवारीमा अलिकता क्लियर हुनु आवश्यक छ। त्यो त्यति क्लियर चाहिँ देखिँदैन। यसको हजुर मैले लेखेको छु।
यसलाई यहाँले लेखेर तपाईँको त्यो भिडिएममा दियो भने यहाँको अलिकति थ्रोली अध्ययन देखियो सकिन्छ।
त्यसले भन्न पनि दिनु नि,
यो म सेवा प्रदायकमा जान्छु।
भन्न पनि दिनु अनि लेखेर नि एउटा।
यो सेवा प्रदायकमा पनि हजुरको यो परिभाषा गर्दाखेरि रेगुलेटरीको र सेवा प्रदायकको परिभाषा त मिल्नु पर्यो नि, त्यसै गरी मिलाइनुपर्छ। जुन जुन कुराहरू छुटेका छन् त्यो कुरा राखिनुपर्छ। यहाँ पनि त्यसै गरी जुन जुन कुरा छुटेको छ मैले त्यसै गरी मिलाएको छु। यो प्राधिकरणको स्थापना तथा काम कर्तव्य अधिकारमा विमानस्थल सेवा तथा एयर नेभिगेसन सेवालाई सुरक्षित, स्तरीय, प्रभावकारी, विश्वसनीय रूपमा विकास तथा सञ्चालन व्यवस्थापन गर्न नेपाल हवाई सेवा प्राधिकरण स्थापना गरिएको छ भनेको छ। यसलाई अलिकता भाषा मिलाएर नेपालमा आधुनिक सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विमानस्थलको पूर्वाधारको विकास, विमानस्थल सेवा तथा एयर नेभिगेसन सेवा सुरक्षित, स्तरीय, प्रभावकारी र विश्वसनीय बनाउँदै विमानस्थलको सञ्चालन व्यवस्थापन गर्न नेपाल हवाई सेवा प्राधिकरण स्थापना गरिएको छ भनेर भन्ने हो भने अलि भाषा मिल्थ्यो कि भन्ने मात्रै मेरो भनाइरह्यो यहाँ। त्यसै गरी यहाँ काम कर्तव्य अधिकारमा केही कुराहरू छुटेका छन्, जस्तो नियामक निकायको मापदण्ड बमोजिम सेवा प्रदायक संस्थाको मापन इकाइको कार्यान्वयन गर्ने गराउने, नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्ने सर्लक्कै छुटेको छ। नियामक निकायबाट तोकेका शर्त र मापदण्ड बमोजिम वातावरणीय प्रदूषणको नियन्त्रण गर्ने गराउने, हवाई क्षेत्रको अनधिकृत प्रवेश तथा प्रयोग सम्बन्धी सूचना तोकिए बमोजिम नेपाल सरकार र नियामक निकायमा उपलब्ध गराउने, यी विषयहरू छुटेका छन्। यो मैले यसमा सर मिलाएको छु। सेफ्टी म्यानेजमेन्ट सिस्टम लागू गर्ने। अनि यो सञ्चालक समिति ठ्याक्कै यो व्यावसायिक योजनाभन्दा पनि सबै सहसचिवहरू मात्रै हुनुभयो कि, यसलाई अलिकता ध्यान दिनु पर्ला। र यहाँको त्यो कार्यकारी निर्देशकको पनि सकेसम्म अलि एक्सपिरियन्स मान्छेहरू फ्री कम्पिटिसनकै आधारमा ल्याउन सकियो भने त्यो त व्यावसायिक सिद्धान्तको आधारमा सञ्चालन गर्नु पर्यो। अब विमानस्थलहरू हिजै म रेगुलेटरी अथोरिटी हो भनेर म मेरो अधिकार छ भनेर काठमाडौँ भएका जहाजलाई पनि भैरवा पुर्याएर चलाउँछु भन्ने मान्यता त हुने भएन। अब भैरवा पनि चल्नु पऱ्यो, पोखरा पनि चल्नु पऱ्यो, काठमाडौँ पनि चल्नु पऱ्यो, अरू बनेका विमानस्थल पनि चल्नु पऱ्यो। त्यसको लागि त त्यो प्रत्येक विमानस्थलको कार्ययोजना के हो र कसरी सञ्चालन गर्न सकिन्छ,
त्यो चलाउने त सर्भिस प्रोभाइडर
सर्भिस प्रोभाइडर। तर यहाँ त के हो भने अहिले रेगुलेटरी सर्भिस प्रोभाइडर एकै ठाउँ भएको भएर जबरजस्ती पनि गरेको, त्यो त गर्न मिलेन। त्यो त हामीले त आकर्षण गर्ने हो। हाम्रो विमानस्थलमा वायु सेवा कम्पनीहरूलाई कसरी ल्याउन सुविधा दिएर हुनसक्छ कि प्यासेन्जर जेनेरेसन गरेर हुनसक्छ कि, त्यो गर्ने जिम्मेवारी भनेको सरकारको अथवा सम्बन्धित निकायको। जबरजस्ती यदि त यहाँ आइनस् भने त्यहाँ जान दिन्न होइन, काठमाडौँमा ठाउँ छैन सक्छौ भने भैरवा आउनु भन्ने हो, भैरवा यो सुविधाहरू छ, यसरी प्यासेन्जर जेनेरेसन हुन्छ, फोरकास्ट यो हो, यहाँ आऊ भन्ने हो। म काठमाडौँमा यदि दुईवटा भएन भने भैरवामा गएपछि काठमाडौँ एउटा पनि दिन्न, यो भन्न मिल्दैन। फेरि त्यसलाई पनि तोडमोड गर्ने परिस्थिति हुन्छ भने अब त्यो प्रतिनिधित्व गराएको अर्थ के त? सकेसम्म यो प्रशासनिक झन्झट कम होस् भन्ने नै हो। फेरि होल प्रक्रिया शाखाधिकृतदेखि नै सुरु भएर टिप्पणी उठ्दै उठ्दै फेरि मन्त्रीज्यूले त्यो विषय स्वीकृत गर्ने हो भने कि त त्यो संस्थाप्रति नै ऊ भएन, विश्वास भएन, अथवा मन्त्रीज्यूले आफूले गरेको काम आफैले विश्वास गर्नु भएन, जबकि सहसचिव पनि त्यहाँ प्रतिनिधित्व छ। यो रेड टेपिजम चाहिँ बढी देखिन्छ कि त्यसले गर्दाखेरि हजुरले भने जस्तो नियमनकारी प्राधिकरण होस् र सेवा प्रदायक प्राधिकरण होस्, यो त डाइरेक्ट रिलेट भनेको त संस्कृति मन्त्रालय नै हो, रिपोर्ट गर्नु त मन्त्रालय नै हो। त्यसपछिका अन्य अर्थ मन्त्रालयतिर सम्पर्क गर्ने कुरा होस् अथवा मन्त्रीपरिषद सम्पर्क गर्ने कुरा होस् अथवा अन्य निकायसँग सम्पर्क गर्ने कुरा त मन्त्रालयले गरिदिने हो। डाइरेक्ट प्राधिकरणले अर्थ मन्त्रालयसँग उ त गर्दैन। र फेरि कस्तो पनि हुन्छ भने मान्यज्यू, यदि कुनै विषय आर्थिक विषयसँग सम्बन्धित छ र प्राधिकरणले स्वीकृत गर्ने विषय र त्यो अर्थ मन्त्रालयबाट पछि स्वीकृत हुने विषय हो भने त्यस्तो विषयमा प्राय अर्थ मन्त्रालयका सहसचिवहरू प्रतिनिधित्व गर्ने बेलामा अनुपस्थित भइदिनुहुन्छ।
अनुपस्थित
त्यो आम
त्यो अब गरौँला यसलाई, मलाई लाग्छ त्यो
ट्रेन
अवस्था हो।
आइसकेपछि नि कमिटीको कुरा कसरी फर्मेसन गर्दा मोर इफेक्टिभ बनाउन सकिन्छ, एमिकेबल बनाउन सकिन्छ, त्यो हामी छलफल गरौँला नि। यहाँको त्यो आइडियाजहरू।
ठिक छ। त्यसै गरी अर्को यो यहाँ पुरै छुटेको विषय हजुरको यो विमानस्थलको निर्माण तथा सञ्चालन भन्ने शब्द राखिएको छ परिच्छेद 4 मा। त्यहाँ हेलिपोर्ट र हेलिप्याड पुरै छुट्यो। हामीसँग त हेलिप्याड र हेलिपोर्ट बिना त हामीहरूको दुर्गम क्षेत्रमा त धेरै ठाउँमा काम त हुँदैन।
हेलिकप्टर छन् अहिले पनि हामीसँग।
त्यो थप्नुपर्ने छ, कहाँ थप्नुपर्ने छ त्यो गरौँ।
यो थप्ने मैले त्यो मैले मिलाएको, मैले त्यो मैले अलिअलि मिलाएको छु।
यहाँले चाहिँ यहाँ मिलाएर राख्नु भने
त्यसै गरी यो अर्को विषय यो एयर नेभिगेसन र हवाई मार्ग सम्बन्धी व्यवस्था, मोस्टली हवाई मार्गको अनुमति लगायतका कुराहरू रेगुलेटरी कामभित्र पर्नेमा यो सेवा प्रदायकतिर राखेको छ, त्यसलाई पनि मिलाउनुपर्छ। त्यो पनि मैले सर एकचोटि यो लेखेको छु म। अनि यो विमानस्थल सुरक्षाको विषयमा पनि केही कुराहरू छुटेका छन्, त्यो थप्नुपर्ने छ। अनि कार्यकारी निर्देशक त यहाँ हामीले छलफल गरिसक्यौँ। त्यसपछि कर्मचारी समायोजन सम्बन्धी व्यवस्था, यी कुराहरूमा हामीले अलि गम्भीरतापूर्वकै ध्यान दियौँ भने यो ऐन मोर वर्केबल हुन्छ भन्ने मलाई लाग्छ। अब त्यो एउटा मानसिकता अहिले पनि कर्मचारीमा किन यो छुट्टियो भने हामीहरूको वृत्ति विकास, खाइपाएको तलब भत्ता सुविधामाथि तलमाथि हुन्छ कि, अथवा यो छुट्टियो भने अहिले हामी जुन लेभलको अथोरिटी प्राप्त गरेका छौँ त्यो अथोरिटी त हुँदैन। जस्तो यो समग्रमा के हो भने सिभिल एभिएसनको डिजीलाई नै चिन्छ संसारभरि, चाहे त्यो अन्तर्गत नेपालमा अब छुट्टियो भने 100 जना कर्मचारी हुँदैन, त्यसको अधिकारको कुराहरू, त्यसले निर्वाह गर्ने उसको दायित्वको कुराहरू त्यसले चिन्ने हो। तपाईँको बोइङको सिइओलाई पनि चिन्दैन सिभिल एभिएसन सेक्टरमा, तर कसलाई चिन्छ? अमेरिकाको एफएको डाइरेक्टरलाई चिन्छ अथवा नेपालको क्यानको डिजीलाई चिन्छ। त्यो बाहिरको त्यो फोरमहरूमा सिइओहरूको आफ्नै फोरम होला, तर समग्रमा चिन्ने त्यसरी हो। र अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको जुन कुनै सम्मेलनहरूमा पनि डिजीलाई नै बोलाउँछ। अब डिजी भनेको काइन्ड अफ सेलिब्रिटी इन्टरनेसनल। अब सर्भिस, अब डिजी मात्रै भयो भने त बजेट त 10 करोड, तलब भत्ता अब केही पनि छैन। अब यो छुट्टियो भने त्यहाँका उच्च पदस्थ कर्मचारीहरू दुवैतिर तपाईँको काम गर्ने अवसर पाएको छ नि। जस्तो यहाँ प्रश्न उठ्ला पैसा खाला यो खाला भन्दा पनि अधिकारको जुन एउटा अधिकार प्राप्त गर्ने कुरा छ नि, त्यसले महत्त्व राख्दो रहेछ कि। जस्तो सम्पूर्ण विमानस्थलमा डिजीकै छत्रछायामा चल्यो। अब त्यो छुट्ने बित्तिकै के भयो? DG is completely confine to regulatory, सानो एउटा समूह, उसले त कुनै व्यवस्था निर्माण गर्न पनि पाएन, अहिले त दुवैतिर काम गर्न पाइरहेको छ। र रेगुलेटरी अथोरिटीको अधिकार प्रयोग गरेर सर्भिस प्रोभाइडरलाई पनि एक किसिमको दबदबामा राख्न सक्ने अवस्था सिर्जना छ मेरो अनुभव। त्यसले गर्दाखेरि अब यहाँ राष्ट्रघात कसरी हुन्छ? नेपालको तपाईँको अहिले पनि लगभग लगभग नेपालमा उड्ने मान्छेहरू 1 करोड वायु, नेपालको वायु सेवा कम्पनीहरूबाट अथवा इन्टरनेसनल वायु सेवा कम्पनीबाट सेवा लिने 1 करोड, विदेशीहरू लगभग 10 लाख छोड्ने हो भने त 90 लाख त नेपाली नै हुन्। यी नेपालीहरू भोलि कुनै पनि जहाज चढ्दाखेरि म आफ्नो गन्तव्यमा सुरक्षित ठाउँमा जान्छु पुग्छु भन्ने कन्फिडेन्स प्रदान यसैले गर्छ। जबसम्म हामीहरूले रेगुलेटरी कामलाई राम्रोसँग गर्दैनौँ नि तबसम्म हामीले सुरक्षाको प्रत्याभूति गर्न सक्दैनौँ। अहिले म एउटा सानो एउटा उदाहरण दिन्छु। एयर इन्डियाको जुन जहाज क्र्यास भएको छ नि, त्यसपछि एउटा इन्डिपेन्डेन्ट रिपोर्ट आएको छ। एयर इन्डियाको धेरै ल्याप्सेसहरू छ जुन इन्डियाको रेगुलेटरी अथोरिटीले राम्रोसँग ओभरसी गर्न सकेन। त्यो मात्रै होइन, अन्यहरू पनि छन्। अस्ति मात्रै अर्को एउटा जहाजको तपाईँको भित्री ढोकै खोलिदियो, भित्र खुल्यो धन्न, स्पाइस जेटै कुन जहाजको उडिरहेको जहाज गोवा टु बेङ्गलोरै कहाँ उडाएको जहाजको भित्रपट्टिको ढोका खुल्यो। त्यस्तो हुन्छ, त्यसले क्रासै हुन्छ भन्ने होइन, तर पनि रेगुलेटरी अथोरिटीको एकदमै राम्रो निगरानी छैन भन्ने कुरा पनि हो। तर त्यति मात्रै पनि होइन कि कुनै पनि सेवा प्रदायकले अथवा एयरलाइन्सले म वायु सेवा सञ्चालन गर्छु भनेपछि प्यासेन्जरलाई सुरक्षित साथ गन्तव्यमा पुर्याउने प्रथम जिम्मेवारी भनेको एयरलाइन्स, यसरी पनि बुझ्नुपर्छ। त्यसलाई राष्ट्रघात हुँदैन भन्दैछु। यसले राम्रो गर्छ, तर कर्मचारीहरूले उठाएका विषयहरूलाई उनीहरूलाई कन्भिन्स चाहिँ गर्नुपर्छ, सम्बोधन चाहिँ गर्नुपर्छ। र यो उठाउने यदि हामीले साँच्चै भन्यौँ भने प्राधिकरणमा यसरी आम कर्मचारी हुनुहुन्छ, यो विषयमा मतलबै नगर्ने कर्मचारी 90%, 10% कर्मचारीलाई मात्रै अलिक बढी चासो। धेरै कर्मचारी त आफ्नै काममै नियमित रूपमै त्यसमै संलग्न छन्। त्यस्तो देख्छु म। धन्यवाद।